सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले म एसटिएस र गार्डनमा आइपुगेको छु र यहाँ यता पर्यटकहरू हेर्नुहोस् यसरी तस्बिर खिचिराख्नु भएको छ। निकै पर्यटकहरू हुनुहुन्छ आज। नमस्ते बहिनी, के छ काम सक्यो?
सन्चै हुनुहुन्छ? सक्यो।
मेरो साहबहरू यतै हुनुहुन्छ?
माथि जानुभयो, यहाँ माथि के भन्छ नर्सरी जानुभएको छ सबैजना।
कता? ए हो, उता काम हुँदैछ।
हजुर, होइन काम होइन, अब छुट्टी भइसक्यो तर हेर्नु जानुभएको
कता हामी कताबाट जान सक्छौँ त्यहाँ?
अलिक सिधा यसरी।
खोलै खोला?
हजुर, तर तपाईँको उता
ए त्यही त। मेयर साहब फेरि यता आउनुहुन्छ कि हुन्न होला, के छ?
आउनुहुन्छ?
आउनुहुन्छ यतै।
हजुर।
र दोस्रो महानुभावहरू, आजको श्रमदान सकिएको छ। यहाँ 2 बजीदेखि थियो, आज ठ्याक्कै टाइममा नै 5 बजे नै सकिएको छ श्रमदान। श्रमदाताहरू सबै फर्किसक्नु भएको छ। मेयरज्यू पनि सकेर उता फर्किनु भयो भन्ने कुरो जानकारी प्राप्त हो। मनोज दाई, ओहो दाई नमस्ते, सकियो दाई आजको काम?
नमस्ते मेरो भाइ। सक्यो तर मैले गर्नु पाइनँ आज।
ए किन दाई?
आज ढिलो आयो, आज अलिकति घरतिर काम भएर ढिलो आइपुग्यो, गर्नु पाइनँ।
हजुर, ए भोलि गर्ने।
अब भोलि गर्ने हो।
ओके दाजु, ल हस्।
राम्रो जाली लाग्छ एकपल्ट भाइले उपलब्धि।
हुन्छ दाई, पक्कै पनि आजको काम निकै राम्रो भयो भनेर भन्दै हुन्छ। आज मात्र होइन, हिजो अस्तिदेखि नै यहाँ चाहिँ राम्रो काम भइरहेको छ। यो रक गार्डनमा बनेका संरचनाहरू जोगाउनको लागि जस्तो यहाँनिर हामी देख्न सक्छौँ, यहाँ यसरी जाली लागेको छ यहाँनिर। अब भने यो खोलाबाट जोगाउनको लागि चाहिँ यसरी कटान हुनबाट जोगाउनको लागि यसरी लागेको छ यहाँनिर। र सबैभन्दा मजबुत अथवा बलियो संरचना चाहिँ म यहाँ देखिरहेको छु। ल हेर्नुहोस् त समारोह, यहाँनिर छ एकदमै बलियो संरचना बनेको छ। पक्कै पनि यो चाहिँ श्रमदाताहरूको मेहनत, मेरो हर्क साम्पाङज्यूको मेहनत अनुसार बनेको छ यो निकै बलियो संरचना। यो दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यू अहिले यो मुना नर्सरी क्षेत्रबाट एक्लै यो खोलै खोला सर्दु खोलै खोला हुँदै झर्दै हुन्छ यो मितेरी पुलतर्फ। मासतिर अघि यहाँको श्रमदान सकेर उहाँ मासतिर जानुभएको थियो र अहिले हातमा केही बोक्नु भएको छ सामान र एक्लै झर्दै हुनुहुन्छ। माइक पनि छ पछाडि बोक्नु भएको छ उहाँले। ल त्यहीँ बस्नुभयो उहाँ। त्यसमा मेरो चाहिँ यहाँ अहिले ढुङ्गामाथिको आराम गरिराख्नु भएको छ है। ल ठुलो ढुङ्गामाथि मेयरज्यू अहिले एकदमै आराम गरिराख्नु भएको स्थिति छ, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र म चाहिँ यता रोज गार्डन माथिबाट यो दृश्य खिचिरहेको छु। यहाँ तल झाँक्री दहको यो कसले झिकिदियो त्यो फेरि रामदाईले मार्नु होला है,
छोपिदिनु है, अस्ति कराउनु हुन्छ मैले रिसाउनु। होइन, हावाले अघिसम्म छोपिरहेको थियो, छोपिरहेको थियो।
हावाले हो। अघिसम्म छोपेको थियो बहिनी। ए त्यही त, त्यो छोपिदिनु है, छोपिदिनु, रामदाईले फेरि सातो लिनुहुन्छ नि। यो चाहिँ कल्चोडा चरा
जसले खोले पनि मिडियाकै नाम आउँछ यो खोल्दा चाहिँ।
यहाँनिर चाहिँ झाँक्री अब प्रतिमा छ, यो चाहिँ छोपिएको छ पुरै।
झाँक्री बा, ए झाँक्री बा, झाँक्री बा, झाँक्री बाले उसलाई रहेको छ नि त।
झाँक्री दामा के रहेछ दाइ अहिले? के
आहा, मलाई रामदाले मार तपाईँले गरेको
झाँक्री बा लुकिराख्नु भएको रहेछ नि त नि।
लान्छ नि, केटाकेटीलाई पढ्न लान्छ नि,
ओहो डेन्जर रहेछ है।
मन झाँक्री लान्छ नि।
ओहो
अब भरे रामदाईको गाली प्रसादजी र शेखरजीले पाउनुहुने भयो।
राम दाईले, हाम्रो शेखरजी र राम प्रसादजीले चाहिँ आज अर्को राम दाईको गाली खाने हो है। चकचक किन भन्नुहुन्छ है तपाईँहरूलाई फेरि।
कस्तो रहेछ शेखरजी झाँक्री दाई? ए झाँक्री बाजे दारी पनि आएको हो, दारी नै आएकै होइन,
सबै छोपेको छ है, सबै छोपेको। देखिएन देखेन
देखेन है।
देख्न चाहिँ देख्यो तर केही देखिएन भने यस्तो पो भयो त। यो त।
गाडीमा होइन, तपाईँलाई गाडीबाट झरेको पनि देखाउँछ, तर म त्यहाँ भिडियो बनाउने।
माइजू दिदीहरू सबै नमस्कार।
नमस्कार हजुर सर।
श्रमदान सकेर खाजा लिँदै हुनुहुन्छ?
मिठो चाहिँ खान आउनुहोस् न बरु भन्दा।
लड्डु
आज सायद उहाँको के हो थाहा भएन, सरप्राइज दिनुभएको छ हामीलाई।
पक्नु चाहिँ म दाहिने हातले लिन्छु। ए हो, के हो दिदी आज के हो?
केही पनि केही होइन।
केही न केही होला।
हिजो घरमै यसो विश्वकर्मा पूजा गरेको थिएँ कि अनि त्यहाँ
ए हजुर, ल धन्यवाद तपाईँलाई। कि बर्थडे हो भने त फेरि ह्याप्पी बर्थडे भन्नु पऱ्यो नि त।
ह्याप्पी बर्थडे भन्नु पर्यो होइन।
म त आज ढिलो भएछ माइजू। दिदी यो यहाँ त श्रमदान त सकि पो सकेछ है।
हजुर, अघि गेपिङ लाउने त बिहानैदेखि लाउनु भएको, तर हामी चाहिँ 1:30 बजी आइपुगेको, सर चाहिँ 2 बजे।
हजुर। ए हजुर, र आज यो एरियै हो पछाडि जुन देखिएको छ नि?
हजुर, यही एरिया नै ल।
हजुर। ए
ढुङ्गा चाहिँ माथि बिपीबाट फेरि।
हजुर, उताबाट यता पास गरियो होइन, लाम लागेरै होला हिजो अस्ति जस्तै।
हजुर, ल कम्ती 4-5
ढुङ्गा पास गर्नु चाहिँ अलिक टाइम लाग्यो होला होइन आमा?
समय लाग्यो।
हजुर। अब चाहिँ रक गार्डन बलियो बन्यो, सुरक्षित भयो होइन।
हजुर, अब सुरक्षित बन्यो अलिकति गर्नु पऱ्यो।
हुन त पछि अब यहाँनिर
मलाई म त निद्रा लागेन राति, त्यो पानी ठुलो आउँदाखेरि यतातिर लान्छ।
हजुर ए अस्ति
मैले पहिला नै त्यो यहाँको डिजाइन त्यो अलिअलि कपाल फुल्ने भाइलाई भनेको, यो केरा फेदबाट चाहिँ यो अवश्य नै पस्छ है यसपालि।
हजुर
सानो बेला पनि यहाँ चाहिँ लाउनै पर्छ भनेर अब नपत्याएर झन्डै ल आधी त लगिन त अलिअलि त, अनि सबैको हाँसो भयो नि त,
तर केही छैन, ढिलै भए पनि होइन अब बन्यो।
बन्यो ठिकै छ।
ठिकै छ, केही समय अब दुःख भयो, श्रम गर्नु हामी सिकिसकेको छौँ, श्रम गरेर अब भइहाल्यो है, कुनै ठुलो कुरा पनि भएन।
हजुर। भएन।
प्रकृतिले आज भोलि भरे भन्दैन, अब प्रकृति एकैछिनमा के हुन्छ हुन्छ। भूकम्पहरू, अब यो प्रकृति भन्ने कुराहरू चाहिँ अब एकैछिनमा हुने कुराहरू तिनीहरूले चाहिँ केही नसकिने त्यस्तो आयो। अब के गर्नु,
हिजो आज के लाग्छ दिदी, अब यसरी काम गर्न थाल्नुभएको, श्रमदान गर्न थाल्नुभएको लगभग 2-2.5 वर्ष भयो बित्यो होइन?
2.5 वर्ष ठ्याक्कै म चाहिँ त्यो माथि गीतको।
हजुर, त्यही त, ठ्याक्कै त्यो जहाँ अहिले घर बन्यो त्यही उसमा तपाईँहरूको सुरुवाती थियो नि त, संस्थागत रूपबाट आउनु भएको थियो होइन?
हजुर हजुर हजुर, आयो। अहिले खुसी लाग्छ, अहिले अब अवसर पायौँ, अब काम गर्ने मौका पायौँ।
हजुर।
मौका अवसर भन्ने कुराहरू हामीलाई कसले दिएको थियो योभन्दा अगाडि, र खुसी लाग्छ। अहिले त श्रम यतिकै भइसक्यो, हामी घर, म चाहिँ घर बस्नु नै मनै लाग्दैन।
हजुर, मन लाग्दैन?
अब ऊ त्यो के के खानेहरू अब कुलतमा फस्यो भने चाहिँ हामी फस्यो जस्तै लाग्यो म चाहिँ।
हजुर। श्रमको लतमा
ल श्रमको लकमा फस्यो, नसा नै लाग्यो।
नसा लाग्यो भन्छ नि होइन? हजुर।
अब घरै अब बिहान तल गएर आएको, अब घरै बस्नु मन छैन, हिँडिहालेर फेरि लु जाउँ त भनेको घाममा गरियो, ढुङ्गा बोक्यो।
हजुर। तर यो जुन लत लाग्यो यो त राम्रो लत लाग्यो नि त यो होइन?
हजुर, र त हजुर खुसी लाग्छ मलाई जस्तै नै अरूलाई पनि होस् र धरानी सम्पूर्ण दाजुभाइ दिदीबहिनी छोरा नाति मेरा सम्पूर्णलाई मलाई जस्तै नै उहाँहरूलाई नै लागोस् भन्ने चाहिँ मेरो उद्देश्य हो।
हजुर। हजुर।
अब यस्तो सबैले सोचेर अब त्यस्तो गर्नुभयो भने धरान बन्नुलाई कति बेर लाग्छ र खुसी लाग्छ अब त्यस्तो काम गर्नु।
हजुर। पक्कै पनि। हजुर।
अब धरानमा श्रमदान जहाँसुकै श्रमदानले सबै अब हुने भयो, सबै देश यो धरानभरि नै श्रमदान छ र अरूले नै सिक्नु भएको छ, कहाँ कहाँकोले नै हामी देख्छौँ श्रमदानले के के गर्नुभएको छ, कहाँ कोही के गरेको छ, कोही फाँडफुँड गरेको छ, कोही बाटो बनाएको छ, त्यस्तो गर्नुभएको छ, अरूले पनि सिक्यो।
हजुर। हजुर।
जे नि एउटा नमुना धरान भयो र हामीलाई अब नमुना धरान बनाउनु हुने मेयर हर्क साम्पाङ श्रमपिता हुनुहुन्छ। उहाँको परिकल्पनामा यो सम्पूर्ण सबै उहाँकै परिकल्पना हो र हामीले अवसर पनि उहाँकैबाट पाएको हो र हामीले इतिहास पनि राख्न पायौँ।
हजुर।
अब जे भए पनि सानोतिनो भए पनि इतिहास चाहिँ बनाउनु पायो।
हो नि।
अब तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूले यसरी खिचेर कहाँ कहाँ अब कहाँ कहाँ देश विदेश कहाँ कहाँ पुऱ्याइदिनुहुन्छ र पो हामी पनि बोलेर अनि कहाँ कहाँ अब सुन्नुहुन्छ उहाँहरूले, दाताहरूले सुन्नुहुन्छ, हाम्रो बोलीहरू खुसी मान्नुहुन्छ। र हामी अब तपाईँहरू छैन भने हामी बोलेको के झारपातले लगिदिँदैन उहाँ। अनि तपाईँहरूले पनि गर्नुभएको छ, तपाईँहरूकै ठाउँबाट, हामी हाम्रै ठाउँबाट उहाँ विदेश विदेशको दाजुभाइ दिदीबहिनी मेरो छोरा नातिहरूले उहाँ उनीहरूकै ठाउँबाट गर्नुभएको छ हामीलाई। ए कोहीले टोपी पठाइदिनुहुन्छ, कोहीले पन्जा पठाइदिनुहुन्छ, कोहीले सल पठाइदिनुहुन्छ, हरेक कोहीले पैसाहरू डोनेसन पठाइदिनुहुन्छ।
ग्लोभ्सहरू, टावल।
खुसी लाग्छ हामीले यस्तो अवसर यस्तो सोचेकै थिएन, यस्तो हाम्रो कल्पनामै थिएन यस्तो धरान हुन्छ होला र हाम्रो धरान यति राम्रो बन्छ होला भन्ने चाहिँ हाम्रो थिएन मनमा। तर साम्पाङ श्रमपिता ज्यूबाट यति भयो कि उहाँको परिकल्पनाले यति गर्नुभयो कि हामीलाई खुसी। यस्तो देख्नु पाउँदाखेरि योभन्दा पहिला नै हुनुभएको भएदेखि र कस्तो हुन्थ्यो होला, योभन्दा 10 वर्ष 20 वर्ष अगाडि नै हुनुभयो भएदेखि यो धरान कस्तो हुन्थ्यो होला। र उहाँले गर्दाखेरि सबै अब धरानलाई चिनाउनु भएको छ। उहाँको त त्यो कुरा गरेर त्यो हजार जेब्रो भएको शेषनागले पनि उहाँको भ्रमण गर्नु र उहाँको कुरा गर्नु उहाँको गुणगान गाउनु सक्दैन, हामी त झन् के सक्छौँ र। र त्यति हामीलाई त्यति गौरव लाग्छ, हामीले कस्तो राम्रो पाएछौँ।
हजुर।
र कति यस्तो अब घुसपिसको कुरै नगर्नु हुने, अब जनतासँग मिल गरेर घुसेर फुसेर गरेर काम गर्नुहुन्छ। अब यही धरानकै लागि त हो नि, उसले घरको लागि होइन, उसले अब यो घरको लागि गरेर यो मेरो घरको लागि काम गर्न आइजे भनेको होइन। हामी यी श्रम भित्ति नै भइसक्यो, हामी त लु यतिकै भइसक्यो। र हामीलाई अब त्यस्तो चोइस गराउनु हुने नै उहाँ हो। हामीलाई सुगर प्रेसर यी छैन केही, उठ्यो काम बस्यो काम, घरको सम्पूर्ण हामीले अब हामी जति पनि महिलाहरूले, हामी दिदीबहिनीहरूले घरमा टक्क अब समय निकाल्नु पर्यो भोलिलाई भनेपछि टक्क सबै घरमा सबै गरेर अनि हामीले यी बाहिरको पनि समय निकालेर हामी बाहिर पनि यी श्रम गर्नुलाई अब बिहानदेखि नै बेलुकासम्म नै श्रम गर्ने हिँड्छौँ हामी।
भ्याइराख्नै भएको छ। भनेपछि तपाईँहरूको जीवनशैली जुन जीवन थियो त्यो नै बदलियो है अहिले।
हजुर, अब त्यो त्यस्तो त कति त्यो परिवर्तन हाम्रो आफूमा पनि आयो र धरानले पनि एउटा नयाँ मुहार फेरेर परिवर्तन धरानले पनि पायो।
परिवर्तन आयो आफूमा। हजुर।
जस्तै अब जसले नगरिन भनौँ भने पनि त नि उहाँहरूले अब गर्दैन गरिन गर्दै गरिन भनेर उहाँहरूले भन्नुहुन्छ, कसैले भनी आएर हेरिदिनु होला र बाटोघाटोहरू काहीँ अब धनकुटे रोडै हेरिदिनु र हाम्रो मेरो घर अगाडिको रोडै हेरिदिनु नि। मेरो निधारमा टिका लाग्छ, टक्क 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 टिका लाग्यो अनि त्यो पैसा जति सबै टाक्टै खायो अनि यस्तो ढप्ल्याक टप्ल्याक जान्छ भर्के ती टाल्यो फेरि 1-2 6 महिनामा त्यो गइहाल्यो। त्यस्तो रोड बनिन्थ्यो।
भत्किहाल्थ्यो।
अब हामीले त्यो जिन्दगीमा नदेखेको रोड त्यहाँ टक्क बन्यो र मेरो सास नन्देलो हुन्छ कि जस्तो छ। उता धनकुटे रोडमा त्यस्तै, उता अब जस्तै पूर्व पश्चिम जानेहरूले पनि देख्छ नि त, उता हाम्रो धरानकोदेखि यता कस्तो छ रोड, त्यहाँदेखि उता कस्तो छ त।
कोसे राजमार्ग।
हजुर, अनि उता इटरीको र हाम्रो ती छुटिराखेको छ नि, उहाँ पनि त मेयर छ, उहाँ पनि त एउटा केही न केही जनताले दिएर चुनेकै मेयर छ। हाम्रो पनि हामी जनताले चोइस गरेकै मेयर हो। हामीले हो त्यो अब टिमबाट नै फरक भइहाल्छ नि, के कस्तो हो, हामीले कस्तो पाएको छौँ धरानले। यो हामीले हर्क साम्पाङ सर पाउनु नै हाम्रो एकदम ठुलो भाग्य, हाम्रो एकदम ठुलो भाग्य छ।
भाग्य है।
अब हामीले यो सोच्नुपर्छ कि अब फेरि यो सम्पूर्ण धराने जनताले फेरि पनि हाम्रो यो अझै अधुरो भइरहेछ। अब जस्तै यहाँनिर केही न केही कामहरू गर्दैछ भने हामीले यति काम अधुरो छोडिरहेको छ नि त, हामीले यो झारो खुल्नु पर्यो, अब यो उखुल्याएको छैन, यो अधुरो रह्यो नि। उहाँ अब अर्को न वर्ष पनि अर्को न अब 84मा नि आउनु भएन भने फेरि यो अधुरो हुन्छ, अर्को बाजी पनि आउनै पर्छ ऊ त।
आउनुपर्छ।
तपाईँको भनाइ चाहिँ उहाँलाई फेरि मेयरमा नै जिताउने, मेयरमा दोहोरिनु पर्यो भन्ने कुरो हो।
हजुर, मेयरमै जिताउनु, दोहोरिनु पर्ने, मेरै नै हुनु पर्यो।
मेरै बनाउनु पर्छ
सम्पूर्ण धरान दाजुभाइ दिदीबहिनी देश विदेशकोले
अब कतिले त उहाँलाई माथि सिंहदरबार पठाउनुपर्छ भन्ने कुरा पनि गरिरहेछन्।
यो अहिले चाहिँ होइन, अब दुई ताल यहाँ होस् कार्यकाल, त्यहाँदेखि चाहिँ अलि पछि चाहिँ सबैले बल गर्नुपर्छ।
अलि पछि।
भगवान्ले पनि उहाँलाई गर्नुहुन्छ, उहाँको केही न केही चाहिँ शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दाखेरि।
शक्ति छ है।
र घरिघरि यस्तो सोध्छु, अब हाम्रो देशमा त अब म त अघि जतिखेर हिँड्ने बेलामा यसो मोबाइल खोलेँ, खालि त्यो राजाको दिन्छ कि राजा रानीको, अन्त धरक्कै आँसु नै चुन्छ मलाई चाहिँ त्यो देखेँ भने।
पक्कै पनि
अर्कै बाजा के बजाउँछ, राम्रो डाडु परेको मुख, सिर्लिङ्ग सानो जिउ होइन, हाम्रो जनतालाई कति माया गर्ने हो नि त वीरेन्द्रले त हाम्रो जनतालाई जति चाहन्थ्यो नि त त्यति माया गर्थ्यो नि। हो त्यस्तै नै अब वीरेन्द्रको नै दोस्रो वीरेन्द्र चाहिँ हर्क साम्पाङज्यूहरू हुन्छ जस्तो लाग्छ त्यस्तै।
जस्तो लाग्छ तपाईँलाई।
र अलिकति डर पनि लाग्छ, बा अब केही गरिदिन्छ कि अब यत्रो घडी होइन, अब हामीले सोचेको जस्तो नि हुँदैन जस्तो नि लाग्छ। अब के गर्नु भगवान्ले।
उहाँको सुरक्षा, उहाँको जीवनको सुरक्षाको चिन्ता हो यो, होइन?
हजुर अलिकति मलाई चाहिँ चिन्ता लाग्छ। अब यो त राजा त्यस्तो दामी दामी राजा, त्यस्तो राम्रो राजा, अनि धरक्कै रोएर हिँडेको म त के हेर्ने मोबाइल भनेर गोजी हालेर हिँडेको म त यतातिर। अनि अब मलाई चाहिँ त्यही पिर लाग्छ घरिघरि चाहिँ, यस्तो सम्झना आउँछ, यस्तो राजा साथ त्यत्रो राम्रो राजा, त्यस्तो सुरक्षाभित्र बसेको राजा भेट्नुलाई नि कति 6-7वटा ढोका पार गरेर जानुपर्ने, त्यत्रो बसेको आर्मीहरू बसेको, त्यत्रो घेरोमा बसेको, त्यस्तो अलार्म लाएर बसेको ठाउँमा त अब राजाको सुरक्षा भएन भने अनि हाम्रो अब मेयर साहबहरू अब त्यसो त के नै छ र जस्तो नि लाग्छ।
ए, उहाँ त झन् खुल्ला भएर हिँडिराख्नुहुन्छ, सुरक्षा पनि त्यति चाहिँदैन उहाँलाई है।
खुल्लामा हिँड्नुहुन्छ, चाहिँदैन। अनि अलिक डर लाग्छ अब अचानकै अब होइन के हो नि अब, अनि माया लाग्छ।
तर जनताले सुरक्षा दिएको छ, तपाईँहरू हुनुहुन्छ।
अब हामीले भोट लाएर जिताएको पहिला अब खानेपानीमा पनि हामीले एकदम साथ दिएर हिँडेको सरसँग। अनि हाम्रो एउटा टेम्पो लिएर आएको थियो, घाम थियो कतै नभएर, अनि म चाहिँ माथि थिएँ। अनि ल है तपाईँहरूलाई यस्तो मलाई भोट दिनु, अनि तपाईँहरूलाई खाने पानी चाहिँ म अरू चाहिँ दिनु सक्दिनँ, खाने पानी चाहिँ काकुल मेटाउँछु भन्ने मेरो योजना छ भनेर, झ्याल तपाईँहरू घाममा नआउनु तर झ्याल खोलेर सुनिदिनु चाहिँ भन्नुभयो होइन।
वैशाखको चुनाव थियो, गर्मी थियो, प्रचण्ड गर्मी थियो होइन?
अनि त्यत्रो हजुर हजुर त्यस्तो गर्मी थियो, अनि 2-3 जना थियो, टेम्पो थियो एउटा, अनि त्यो साउन्ड बक्स थियो। अनि त्यो चाहिँ म चाहिँ झरेँ तल, मलाई पानीमै हिँडेको, उसको आदत, अब उसले त्यहाँ गरेको यो पहिरो बेचेर लाँदाखेरि खुनसरी भएर पुलिससँग थुनेर गएर त्यसो गरेकै मलाई मन थियो क्या, मलाई एकदम मनमा हजुर सर्दुको त्यो पहिरो हजुर त्यो गरेको नै मलाई एकदम मनमा पसिरहेको थियो।
भनेको सर्दुको कुरा, उत्खनन गरेको।
कति भगवान् कस्तो कसले यो कुरा निकाल्दैला भनेर त सरले निकाल्नु भएर त्यस्तो खुन सरी पुलिसले लगेर थुनेर त्यस्तो गर्नुभएकोमै मलाई एकदम मनमा थियो र म उसैलाई नै भोट दिन्छु भन्ने नै मेरो इरादा थियो। र म अहिले पनि मैले 50वटा टिकट ल्याएर 50 घरमा बेचिकन नै मैले पैसा अस्ति नै ट्र्याक्टर 3 दिनमा बेचेर बुझाइदिएँ भनेपछि अहिले मैले भोटै मैले उब्जाउनु पर्यो भने मेरो साथीसँग उहिले पनि म अब यता जनजाति आमा समूहमा यसो खतरा खुतरा हिँडेको मान्छे, म अहिले 200-300 जना चाहिँ मसँग मेरो भोट हुन्छ नै।
ए, सुम्निमा पारुहाङ साँझको। ए, तपाईँले त्यतिलाई कन्भिन्स गर्न सक्नुहुन्छ?
मैले त्यतिलाई चाहिँ मैले भन्दाखेरि हुने मेरो कब्जामा भनौँ कि के भनौँ, अब हो त्यस्तो चाहिँ हुन्छ कि मैले हजुर मान्ने भोट दिन्छ त्यतिले चाहिँ मेरोबाट चाहिँ त्यति चाहिँ आउँछ नै।
मान्छन्। तपाईँले भनेको मान्छन्, भोट दिन्छन्। अब यो भोटको कुरा गर्दाखेरि पार्टीहरूको त झन् धेरै हाम्रो त सङ्गठन छ भन्छन्, धेरै चाहिँ नेता कार्यकर्ता छ भन्छन् होइन। अनि हामी अब 84मा देखाउँछौँ हेरौँला भन्ने पनि छ नि त, तपाईँले पनि सुनिराख्नै भयो होला होइन?
र त हजुर हजुर सुनिरहेको छ नि।
के छ, के भन्नुहुन्छ त्यतिखेर त कस्तो होला त्यो 84को चुनाव जस्तो लाग्छ तपाईँलाई?
अब हेर्दै जाउँ अब के हुन्छ त्यतिखेर होइन। अब त्यो आफ्नो आफ्नो मनबल हो त्यो चाहिँ।
हजुर।
अब उहाँको मनबल होला, हाम्रो मनबल फेरि छ, हामीले पनि यति जनता छ, यति चाहिँ हाम्रो फाइनलमा छ, यति चाहिँ भोट त्योसँग जान्छ भन्ने हामीलाई पनि अलिकति त छ नि थाहा। मेरोबाट यति जान्छ, उसकोबाट अब उसकोबाट हाम्रो त्यति चाहिँ छ नि त, त्यति क्याच गरेर चाहिँ त्यहाँ पुऱ्याउँछ, त्यहाँ चाहिँ भोट दिनु चाहिँ लाउँछौँ भन्ने हाम्रो पनि छ नि त मनमा।
हजुर हजुर,
अनि हो त्यस्तो अब होला, उनीहरूको परिकल्पनामा उनीहरूले जित्छ नै भन्ने होला। अब हार्छु भन्ने त कसले गर्छ र, जित्छु नै जित्छु नै भन्नुहुन्छ।
कसैले पनि लिँदैन।
अब हेरौँ त्यतिखेर कुनै भगवान्ले के साथ दिन्छ। हो अब त्यो
माइजूलाई चाहिँ के लाग्छ माइजू यही कुरोमा?
अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दा पनि अब चाहिँ कस्तो गर्नुपर्छ भन्नेतिर लाग्नु पर्यो।
हो,
सबैजना जनताहरूले अब सबैले बुझ्नु पर्यो। अहिले सिस्टममा देश चलाउन सुरु गर्नुभएको छ, हामीले उहाँलाई फलो गर्नु पर्यो अनि सबैजना मिलेर उहाँलाई साथ दिनु पर्यो। यो 84मा पनि उहाँलाई नै मेयर बनाएर राख्नुपर्ने, जिताउनु।
जिताउने। हजुर, यता दिदी?
हजुर,
हजुर, मेरो पनि त्यही हो। अब किनभने एउटा जनताको हातको कुरा हो होइन।
हजुर।
अब हाम्रो मेयर साहबलाई जनताले कति रुचाउनु भएको छ होइन। यो भनेको अब हामी पार्टीहरूसँग सिङ जुदाएर होइन, जनताप्रति मिलेर जनताले चाहिँ यतिको मान्छेले चाहिँ हाम्रो धरानमा विकास गर्छ र हुन्छ भन्ने चाहिँ जनताको
मिलेर चाहिँ
बुझ्नु पर्यो।
दिमागमा आउनु पर्यो, बुझ्नु पर्यो। हामीले अब भनौँ पार्टीहरूमा त अब भनौँ जुनै पार्टीमा भए तापनि भोट हामीले दिएकै हो।
उल्टी नै आयो।
उहाँहरूले पनि अब पार्टी चलाउनै भएको हो। अब अहिलेसम्म अब केही काहीँ केही उन्नति त अब देखेको छैन हाम्रो आँखाले चाहिँ। अब उहाँहरूले अब काहीँ केही गर्नुभएको छ भने त त्यो उहाँहरूकै ठाउँमा होइन। अब म चाहिँ त्यही भन्छु, किनभने जनताको हातमा छ। सबै जनता एकजुट एकमत भएर चाहिँ एक हकको लागि फेरि पनि अहिले हाम्रो मेयर साहबलाई नै एक हकको लागि मेयरै बनाएर ल्याउनु पायो भने अझै राम्रो विकास हुन्छ होला भन्ने चाहिँ विचार राखेको छु हामीले चाहिँ।
अब पहिला पहिलाको त पहिला पहिलाकोले त अब खोइ त के चाहिँ गर्यो त, अब त सबै जनता उल्टी आएर भ्या भ्या गर्नु थालिसक्यो सबै। अब त्यो केही गरेको छैन।
हजुर।
कोही अब बोकाको जस्तो ज्यादा जेब्रै नभएको, अब त्यो के लगाइदिएको थियो। अब कोही किडनी दुई तिनवटा किडनी फेरेर त्यो किडनीकै छैन, कोहीको कोहीको दिमागै छैन, कोही 17,000 मान्छे मारेर त्यतिकै अब पागलै हुन आँटिसक्यो। अब हामीले त बिर्सेर एउटा यी अहिले यहीँ छोडेर कति के के हराइसक्यो बिर्सेर, उनीहरू पनि त त्यो दिमाग त छैन नि, बिर्सिन्छ। त्यो बिर्सेर नै त्यो घुसपेट खाएको त्यो बिर्सेर नै हो क्या तिनीहरूले।
बिर्सेर
आराम गर्नु पर्यो अब।
अब आराम गरेर अब तपाईँहरू जस्तो युवकलाई चाहिँ छोडिदिनु पर्यो है, चलाऊ लौ तिमीहरू चलाऊ, हामीले मात्रै के गर्नु, अब यत्रो वर्ष त गरे नगरे हामीले हल्लायौँ चलायौँ देश चलाइन, अब त्यो तपाईँहरूले गर्नु भन।
आराम रेस्ट। अब
अब छोड्ने बेलामा ए ती ओल्टी ती पल्टी ती त्यस्तो गर्ने हो तिनीहरूले।
हजुर, उहाँहरूले अब चेन्ज ल्याउनु पर्यो, चेन्ज हुनु पर्यो उहाँहरू अब।
अब त ए उल्टी नै आइसक्यो। अब उनीहरू त्यत्रो सुरक्षाको घेरोमा बसिरहेको छ, के फुटानी गर्नु उनीहरूले?
हजुर,
मैले यस्तो गर्छु उस्तो गर्छु भनेर उनीहरूले केही फुटानी गर्नु पर्दैन। उनीहरूले गरेको पनि केही छैन अहिलेसम्म, देखाउनु पनि केही भएको छैन अहिलेसम्म। त्यही घुसपेट खाएको, त्यही नेपाललाई हरेकका शरणार्थी मान्छेलाई शरणार्थी, नेपाली जनतालाई शरणार्थी बनाउनु र त्यो हरेकका त्यो जग्गाको काण्डा, हरेकका त्यो सुन एक क्विन्टल सुनहरू त्यस्तै मात्रै हो, अरू केही नै उनीहरूले धरानमा के अरे नेपालमा केही एउटा बाटोघाटो कुनै केही नै गरेको छैन काहीँ। तर अब त्यो अब सबै अब 84मा चाहिँ उल्टी नै आएको छ सबै जनताहरू। अब हेरौँ न त के गर्छ होइन, अब भगवान्को हातमा छ, जे गर्छ जे गर्छ।
प्रतीक्षा गरौँ।
तर अब त्यो ठुल्ठुलो नेताहरूसँग चाहिँ अगाइसक्यो। अब अहिले चाहिँ सबै उल्टी नै आएर जम्मै कुरै त्यही।
हुन्छ, हस्।
अब अहिले फेरि बालेनको काठमाडौँमा यस्तो हो, यस्तै अब श्रम गर्नु जानुभएको रहेछ, तर बालेनको भेष लाएर होइन, बालेनको नक्सा भएको भेष लाएर अनि 6-7 जनालाई पुलिसले 2-3 घन्टै थुनेर राख्यो।
हजुर। हजुर, श्रम भन्नाले त्यो हिजो इन्द्र जात्रामा हेर्न जाँदाखेरि बालेनको टी सर्ट लाउँदा समातेको 14 जनालाई होला सायद।
लगेर 14-15 जनालाई लगेर थुनेछ। अब सुरक्षा गर्नु लग्यो अरे।
अब वर्दीवालालाई म यो भन्न चाहन्छु, उहाँहरूले यो सर्वसाधारण जनतालाई त्यो भेष लाउँदा गिदाउँदा त्यो नेतालाई उनीहरूले भन्ने बाटो गरेपछि भन्छन् त। उनीहरूले मैले केही गरेको छ तपाईँहरूलाई, केही ढुङ्गा हानेछ, कहीँ घुसपेट गरेर केही गरेछ भने मलाई भन्छ नि, मलाई भन्दैन, मलाई भन्ने जति लर लर थुन भनेर सबै लाएर थुने। बरु वर्दीवालालाई, पुलिसवालालाई, वर्दीवालालाई म के भन्न चाहन्छ, सबै अन्धरो सबै नेपाली जनता हो, उहाँ पनि भोलि हामी जस्तै भएर बस्नुपर्छ। यो हामी यो सर्वसाधारण जनतालाई लगेर थुन्नुभन्दा उहाँ कालापानीमा गएर चाहिँ हाम्रो नेपाल लगेको छ नि त इन्डियाले, नाइके हो, उनीहरूलाई चाहिँ गऱ्यो भने सबै नेपालले उहाँहरूलाई वर्दी त होइन गएर खुट्टामा ढोकेर सेबास त कति आउँछ आउँछ उहाँको नाममा, उहाँ गएर चाहिँ त्यो हाम्रो नेपाललाई सिमाना जित यता
नाइके हेर्दै तुन्नु पर्यो।
भूमि फिर्ता ल्याउनु पर्यो।
सिमाना हाम्रो कति ल्याइरहेछ इन्डियाले, त्यो फिर्ता गर्नु लाउनुहोस् सबै। म यो भन्न चाहन्छु वर्दीवालालाई है, गर्नुभएकै छ उनीहरूले केही छैन, सर्वसाधारण लगेर थुन्नु। त्यो ऊ वहाँबाट एउटा केटालाई, एउटा जे जस्तै भए पनि विदेश गएको केटालाई नि, अहिले फेरि विदेश जाने केटालाई कति दुख मन भएर बडा एउटा खादा आमाले लगाइदिएको थियो, आमा बाउले कुन एउटा खादा फिल्टीको लाएर जानुभन्दा नि यसरी कागजपत्र दिँदाखेरि एउटा खादा त्यो पहिला यो खाता पाता हेरेर नानी, अब उसले राम्रो बोली वचन गर्दा नि के हुन्थ्यो त, ऊ नेपाली भाइ होइन, पुलिस चाहिँ हाम्रो नानीहरू होइन, हाम्रो छोराहरू होइन, पुलिसहरू त्यो जाने मान्छे हाम्रो छोराहरू होइन, उनीहरूलाई किन ल है भाइ विदेश हिँड्नु भएको, ल ल राम्रो गरेर आउनु ल, अब त्यसो भन्दा पनि एउटा आफ्नो एउटा दायित्व हो नि त एउटा होइन।
हो।
उनीहरूको त्यो वर्दी लाएपछि चाहिँ के चाहिँ हुन्छ र त्यस्तो भएको? मलाई चाहिँ एकदम मन दुखेर रुन मन लाग्छ कि युनिफर्मको के चाहिँ हामीले राखेको, हाम्रो कर खाएर हरेक गरेर राखेको युनिफर्मको काम के भयो त?
युनिफर्मको कामै भएन,
त्यो दुखी मन गरेर आमा बाउको बिदा मागेर कति दुखी मन गरेर सानो मन गरेर कस्तो अब नरोए पनि छोरा मान्छे त्यो हमेसा रुँदा दुखी मन गरेर कागजपत्र यसरी बुझाउँदाखेरि त्यो कागजपत्र हेर्ने कि अगर खाता त्यो खाता झिकेर फ्याँक भन्नुपर्ने चाहिँ त्यो होइन नि त त्यो वर्दीवालाको। अनि उसले भन्ने अब एउटा खाता लाउँदा नि के चाहिँ भइगयो त त्यहाँनिर, उसको कसैले लगाइरहेको त होइन। म वर्दीवालाले त्यसो भन्नु चाहन्छ, कालापानीमा गएर हाम्रो सिमाना फिर्ता माग्नु, हे परमेश्वरी भगवान्, हामी उहाँहरूलाई सेबासी, यो नेपाली सम्पूर्ण जनताले सेबासी दिन्छ वर्दीवालालाई, उनीहरूको केही काम छैन है। यही हामी सर्वसाधारण लर त्यो नेताहरूले के भन्यो त्यही मान्ने, नेताहरूले जे भन्यो त्यही मान्ने, त्यही मात्रै काम छ। त्यो हाम्रो कर खाएर त्यो काम छैन। अनि त्यो भन्ने होइन, त्यो एकदम भाइरल भइरहेको छ त्यो खदा तानेको, त्यो त्यस्तो भन्ने होइन उहाँहरूको, त्यो स्वभाव छैन त्यो त, त्यो वर्दी लाएर उनीहरूकै
खाता हो। तपाईँलाई चित्त
उनीहरूको अधिकार पनि छैन।
एनएचएसले उनीहरूले विदेशबाट कमाएको एनएचएसले उनीहरू पालिरहेको छ, उनीहरूको चुला बोलेको छ हो। त्यो चाहिँ म भन्न चाहन्छु, त्यो नहोस्, सरहरूले यो पुऱ्याइदिनु पर्यो सबैपट्टि, त्यो चाहिँ
हुन्छ
संसारभरि पुगोस्।
नहोस्। अब जो पनि विदेश जाँदाखेरि राम्रो बोली वचन गरोस्, उसको सानो मन भएर गएको हुन्छ, मन रोएर त्यो होस्। त्यो दुखीको गरिबको छोराहरू कति ऋण गरेर गएको हुन्छ, त्यो किन खाता निकालेर फ्याँकिदिन्छ। त्यो वर्दीवालालाई चाहिँ त्यो उनीहरूको जति पनि कमाएर ल्याएको त्यसले हाम्रो कर खाएर बसेको उनीहरूलाई त्यो कुनै प्रचण्डले नेता त्यो प्रचण्डले दिएको होइन तलब, त्यो के त्यो शेरबहादुर देउवा त्यो जेउरो लटपटिनले दिएको होइन, त्यो किडनी फेर्नेले दिएको होइन, त्यो त हाम्रो सम्पूर्ण जनतालाई अहिले उसले पाल्ने उसको उपचार पनि हामी जनताकै पैसा हो, त्यो कहीँबाट ल्याएको होइन, तिनीहरूले कमाएर पुलिसको सेनाहरूले दिएको छैन, त्यो यही नेपालैको नेपाली जनताकै यो खुन पसिनाहरू उनीहरूले खाइरहेछ। जे होस् विदेश जाने मान्छेहरूलाई राम्रो बाटो लगाइदिँदा त हुन्छ नि, हाम्रो एउटा फर्स्ट हो नि त। ल है दाजुभाइ हो, अब पुलिस किन नइन्डिया किन ठुलो मान्छे किन, हामी जस्तै सर्व हामी जस्तै मान्छे हो ऊ पनि मन त हुनु पऱ्यो नि त।
एउटा इज्जत सम्झेर।
तर त्यो खाता निकालेर फ्याँक्ने कस्तो मन भएर गएको हुन्छ नि, त्यस्तो दुःख मन गर्नु भन्दाखेरि ए भाइ विदेश जानुभएको ल है भाइ राम्रै गराउँ, त्यो आफ्नो एउटा दायित्व हो नि त्यसो भन्नुलाई होइन। त्यति भन्दा के चाहिँ बिग्रिन्छ उनीहरूको, त्यो के आएको त्यो भम त्यस्तो, त्यति
हुन्छ दी,
हजुर हुन्छ।
चाहिँ नहोस्।
हस् हस्, धन्यवाद।